कस्तो भयो भनेर सोधेको थियो। अनि खै ऊ चाहिँ ठिकै छ अहिले चाहिँ भनेर भन्नुभयो। त्यति मात्रै देखा, अरू त मलाई के पनि थाहा भएन कि, त्यही भएर भनेको।
Thank you so much. त्यही त तपाईँलाई यसको बारेमा थाहै रहन्छ।
मलाई भन्नु त थोरै थोरै सुनौँ म।
यो भनेको के हो भने तपाईँको मेरो डान्स मेरो भोइस गोल्डन जुब्लीको कस्तो कस्तो के छ यो होइन।
उहुँ,
यो हाम्रो बेला बेलामा अहिले चाहिँ यो अमेरिका अनि हाम्रो नेपालमा भएका जजहरू जो नेपालीहरू हुनुहुन्छ नि, यसमा जो हाम्रा कलाकारहरू पनि मिक्स हुनुहुन्छ ठुल्ठुला चाहिँ, जस्तो हाम्रो यो राजु लामाहरू अनि हाम्रो यो नेपालमा पनि भोइस नेपाल यताउति देखाउँछन् नि बेला बेलामा।
उहुँ, उहुँ, सबै।
हो हो, त्यस्तै यो भनेको अहिले चाहिँ जस्तो करोडपति भनेर बिचमा एउटा प्रोग्राम आएको थियो नि नेपालमा राजेश हमालको, त्यस्तै यो फेरि मेरो डान्स मेरो भोइस भनेर आएको छ।
उहुँ, उहुँ,
यसमा कलाकारहरू र डान्सरहरूको लागि पुरा हाम्रा नेपालमा भएका जति पनि डान्सर हुनुहुन्छ सबैले भाग लिन सक्नुहुन्छ, हर देशमा भएकाले।
उहुँ।
अनि जस्तो गीत गाउने कलाकारहरू हुनुहुन्छ उहाँहरूले पनि भाग लिन सक्नुहुन्छ।
Amazon love will come. उहुँ,
त्यसमा तपाईँको एउटा देशबाट 5जना चुनिने हुन् जम्मा। जस्तो जापानमा भएका नेपाली मध्ये 5जना चुनिने हुन् होइन, अमेरिकामा भएका नेपाली मध्ये 5जना। अब हरेक देशमा भएका नेपालीमा 5जनालाई मात्रै छनौट गरेर त्यहाँ कम्पिटिसनमा एकदम चाहिँ 5 नम्बरमा परेपछि 5जनालाई मात्रै, चाहे त्यहाँ 100 जनाको कम्पिटिसन भयो, चाहे 200 जनाको भयो, चाहे 500 जनाको भयो, चाहे 1000 जनाको भयो, छानिने भनेको जम्मा 5जना, बुझ्नुभयो।
उहुँ,
अनि त्यो नेपाल जान्छ। नेपाल गएपछि तपाईँको लगभग 145 29वटा देशबाट 145 जना हुन्छन् डान्सिङमा, 145 भोइसिङ मतलब गाउने कलाकारहरूमा कति भयो, 145 145 240 जना, 80 290 जना। अनि 290 जनाको तपाईँको नेपालमा कम्पिटिसन हुन्छ, first round, second round, third round. अनि त्यो कम्पिटिसनमा जो 1 नम्बरमा पर्छ उसलाई 1 करोड पुरस्कार हुन्छ, जो 2 नम्बरमा पर्छ उसलाई 25 लाख पुरस्कार हुन्छ, जो 3 नम्बरमा पर्छ उसलाई 10 लाख हुन्छ, जो चौथो नम्बरमा पर्छ उसलाई 1 लाख हुन्छ। बस 4जना मात्रै चुनिने। तपाईँको 290 जनामा 8जना चुनिन्छन्।
उहुँ,
गायन क्षेत्रबाट 4जना, डान्सिङ क्षेत्रबाट 4जना, पुरै वर्ल्ड पुरै नेपालको 3 करोड जनसङ्ख्याबाट 8जना मात्रै चुनिने, बुझ्नुभयो।
उहुँ।
4जना डान्सर, 4जना गायककार। अब को पर्छन् त्यसमा लक्की?
भनेपछि तपाईँको आफ्नो बेस्ट त दिएर आउनुभयो।
मैले जापानबाट दिएको छु। अब जापानमा मेन कुरा जापानबाट छानिन पर्यो कि जापानबाट म यदि 5 नम्बरभित्र परेँ भने मलाई नेपाल जाने टिकट, बस्ने खर्च सब कुछ फ्री पाउँछु मैले।
उहुँ।
आउने जाने टिकट खर्च, बस्ने सब चाहिँ खानापिना सब फ्री हुन्छ। अनि उहाँ गएर तपाईँको कम्पिटिसन गर्ने हो अरू देशबाट आएकासित। अनि भोटिङ सिस्टम, उहाँ नेपाल गइसकेपछि भोटिङ सिस्टम हुन्छ, तपाईँले भोटिङले जित्ने हो।
ए भोट आउँछ मजाले तपाईँलाई त।
राम्रो डान्स पनि त राम्रो
नेपाल यदि तपाईँ नेपाल आइपुग्नु भयो भने चाहिँ भोटिङले जित्नुहुन्छ।
होइन, डान्स पनि राम्रो हुन पर्यो नि त। भोटिङ मात्रै भएर डान्स कसको राम्रो, त्यत्तिकै भोटिङ गर त्यो कामै नगर्ने नेतालाई भोट दिएर जिताएर काम लागेन होइन। त्यसै
यदि तपाईँले अब अस्ति भर्खर गएर उ गरेर आउनुभयो नि त, जुन के अरे अडिसन दिएर आउनुभयो, यदि हाम्रो नेपालतिर प्रसारण हुने भयो भने चाहिँ कुन चाहिँ च्यानलबाट आउँछ? यदि नेपालमा प्रसारण हुने भयो भने चाहिँ?
नेपालमा प्रसारण त खै अब कसो कसो चाहिँ मैले पनि सबै कुरा बुझिएको छैन त्यति होइन।
उहुँ।
अब लगभग 5
त्यो त तपाईँको यस्तो भयो नि त, तपाईँको जापानकोबाट आउने त्यो छुट्टै भयो होइन। म 10 मिनिट रहेछ गाइज, के हेरेर बसे। अनि के अरे जापानबाट आउने छुट्टै भयो, अब नेपालबाट आउने चाहिँ अनि जापानमा त आइरह होला नि अहिले त अडिसन के आएकै छैन।
तपाईँले फेरि पनि बुझ्नु छैन कुरा। यहाँ नेपाल र जापान भन्ने कुरै हुन्न कि। म के जापानी हो र नेपाली जो हो नि त म, कस्तो कुरा नबुझेको तपाईँले।
उहुँ।
म के जापानी हो र? कुरै तपाईँले म के गर्नुहुन्छ के गर्नु कुरै बुझ्नुहुन्न आँटे।
नै त।
यो भनेको पुरै नेपालभित्रको हो के, हामी नेपालीले जो हो कम्पिटिसन गर्ने यसमा, तर अलग अलग स्टेटमा भएको कारणले अलग अलग स्टेटबाट छानेर ल्याउने हुन् के मान्छे।
ए ए।
यहाँ जापान त्यो म्यानमार यहाँ अमेरिका भन्ने हुन्न।
यहाँबाट छानेर पाँच पाँचजना लिएर जान्छन्। अनि चाहिँ तपाईँको एउटा देशमा भएका नेपाली मध्ये पाँचजना छाटिन्छन्। अनि नेपालमा गएर बल्ल तपाईँको मेन चाहिँ कम्पिटिसन हुने नेपालमा गएर हो कि।
ए, मेन भनेपछि उता पाँचजना छानिसकेपछि त्यो पाँचजना नेपाल ल्याएर अनि बल्ल चाहिँ यहाँनिर कम्पिटिसन भएर अनि कुन चाहिँ च्यानलबाट आउँछ, के आउँछ
हरेक देशबाट पाँच पाँचजना छान्छन् कि। अमेरिकाबाट पाँचजना, म्यानमारबाट पाँचजना, थाइल्यान्डबाट पाँचजना, इन्डियाबाट पाँचजना, अरू मलेसियाबाट पाँचजना, कतारबाट पाँचजना, हरेक देश 29वटा देश, 29वटा देशबाट भएका नेपाली मध्ये पाँच पाँचजना छानेर नेपाल ल्याउँछन्। नेपाल ल्याउँदाखेरि तपाईँको 145 जना हुन्छन्। 29वटा देशमा पाँच पाँचजना छान्दाखेरि 145 जनाको कम्पिटिसन नेपालमा गराउँछ। भोटिङ।
भनेपछि त यो इन्टरनेसनल रहेछ नि, पछि आएर अनि हाम्रो देशमा आइसकेपछि चाहिँ अनि यहाँ कम्पिटिसन हुन्छ।
इन्टरनेसनल भन्दाखेरि त अब यस्तो भयो कि अरू देशका मान्छे होइनन् क्या, हाम्रै नेपाली हुन् नि त।
नेपाली भयो जुन जुन अरू अरू देशमा बसिरहेछन् उनीहरू जुन नेपाली नेपालीहरू मात्रै।
नेपाली मात्रै के, मतलब नेपाली नेपालकै लागि हो, तर चाहिँ अरू अरू देशमा गरेकालाई कसरी ल्याउने त भन्दाखेरि एउटा प्रोग्राम गराएर अनि त्यहाँ चाहिँ नभएर छानेर अनि त्यसै कम्पिटिसन गराएर छानेर लिएर आएन के। हुनलाई हाम्रै सबै नेपाली जो हुन्, कम्पिटिसन गर्ने सबै नेपाली हुनु।
बुझेँ। अडिसन गर्नेहरू जति सबै नेपाली, अब उनीहरू नेपाली नेपालीमा छानेर अनि पछि नेपाल ल्याइसकेपछि अनि बल्ल यहाँ कम्पिटिसन अनि कुन चाहिँ च्यानलमा आउने के के हुने भन्ने कुरा चाहिँ नेपाल आएपछि थाहा हुन्छ अरे। ल गाइजहरू, कतिजनाको जिज्ञासा थियो, आज मेटियो होला। मैले त भिडियो देखेँ फ्याट, अनि ए तपाईँले अडिसन दिनुभएको रहेछ भन्ने ठ्याक्क थाहा भयो कि।
धेरै मान्छेहरूलाई थाहै हुँदो रहन्छ कि यस बारेमा, कसैलाई केही थाहै छैन। थाहा नभएर पनि धेरै मान्छेले त्यो कम्पिटिसनमा भागै ल्याएको छैन।
अब यस्तो हो, अब अहिले त मैले बुझ्नलाई नि त तपाईँले यत्रो टाइम दिएर बल्ल बुझाउन पाउनु भयो नि त, त्यस्तो सबैजना बुझ्नु हुँदैन नि त।
त्यही
मैले त यत्रो बेर लाएर बल्ल बुझ्दैछु। अनि
त्यही त। कसैलाई यो टिकटकका मान्छेलाई उयो टिकटकको बारेमा मात्रै थाहा हुने रहेछ, केही थाहै छैन कसैलाई।
अब तपाईँले त्यो के भन्छ अडिसन दिएको पनि बल्ल यहाँ टिकटकबाटै थाहा भएको हो नि त प्रायः जस्तो। अनि अब के अरे तपाईँ अब यतै फेमस हुनुहुन्छ, अनि तपाईँको केही आयो भने पनि यतै आउँछ, त्यही हो कुरा।
होइन, म नेपाल गएँ त त्यो त हेर्ने मान्छे त कति हुन्छन् कति, त्यहाँ त सबैका युट्युब चल्छन्। म आजसम्म नचले युट्युब पनि चल्छन् त्यहाँ, सब युट्युबबाट आउँछन् नि त प्रोग्रामहरू। म यदि
युट्युबबाट आउँछन्, टिकटकमा सानो सानो टुक्काहरू युट्युबमा के अरे टिकटकमा हेर्छन्, त्यस पछाडि फुल भिडियो हेर्न पर्यो भने के भन्छ युट्युबमा जान्छन्। अनि
टिकटकमा हाल्न पाइन्न होला यो तपाईँको युट्युब च्यानलहरूबाट, अनि चाहिँ त्यो टिभी च्यानलहरूबाट देखाउँछ, यो टिकटकमा टुक्का टुक्का हाल्न मिल्दैन होला।
यस्तो छ नि त, न त त्यसो नमिल्ने भइदियो भए त बालचन्द्र दाईहरूको गीतहरू आउने बित्तिकै काटेर हाल्छन् नि त, त्यस्तो काटेर हालिदिने मान्छे त टन्नै हुन्छन् नि।
खै
अडिसन दिएको तपाईँ आफैले हाल्नुभएको कि अरूले हालिदियो हो?
के हाल्ने
के अरे भिडियो
भिडियो कहाँ हालियो र?
छ त त्यो के भन्छ ऊ यस्तोमा लोगो लगाएको वाला।
ए त्यो त त्यो एकजनाले सोध्नु थियो, अनि चाहिँ त्यही सोद्धा सोध्दै मेरै मोबाइल तपाईँको मोबाइलबाट जान्छ भनेर त्यसरी उहाँले गराइदिनु भयो।
ए
त्यो भित्र होइन, त्यो बाहिर आएपछि त्यो भित्रको खिच्न दिए होइन, भित्रको दिन्न। भित्रको अहिले त्यो लिकेज हुन्न क्या, भित्रको त्यो चाहिँ अब त्यहाँ कम्पिटिसन भएर त्यहाँ नाम आइसकेपछि अनि नेपाल गएपछि त्यहाँबाट बल्ल देखाउँछन् त, अब कसरी देखाउँछन् त्यो थाहा भएन।